अनि अनमोलसँग खुब सङ्गत भयो नि तपाईँको?
मेरो त साथी मात्र हो नि ऊ।
साथी मात्र होइन, तपाईँ धेरैसँग अनमोलसँग हिँड्नुभयो, तर अनमोलसँग किन छुट्यो तपाईँको? होइन, हामीसँग प्रमाण छ, प्रमाण छ। तपाईँ अनमोलसँग हिँडेको त अनमोलसँगको सम्बन्धको बारेमा हामीसँग प्रमाण छ। हजुरलाई मैले सिरियस कुरा गर्दैछु, हजुरले दिमाग, हजुरलाई यस्तो राम्रो कुरा गऱ्यो भने दिमाग चाटेको हुन्छ होइन। म यो हजुरको फ्यान हो, म हजुरको गीतहरू म एकदम मन पराउँछु होइन, हजुरको घर पनि मलाई थाहा छ होइन। तर हजुर अध्यक्ष भन्ने थिएँ मैले, हजुर अध्यक्ष होइन रहेछ है, हजुर सचिव। यसलाई हजुरले के गर्नुभएको छ, हजुरको संस्थाले के गरेछ यो कुरालाई? अनि के तपाईँको सङ्गीतमा हामीले गाउन नपाउने? कि म सौताको छोरो हो? काली प्रसाद बास्कोटाजी, अस्ति तपाईँले अस्ट्रेलियामा पनि एउटा कमिटमेन्ट गर्नुभएको छ मसँग, खै तपाईँले कहिले सङ्गीत भरिदिनुहुन्छ मेरो लागि, कहिले गीत बनाइदिनुहुन्छ, छिटो बनाउनुहोस्, म गाउन चाहन्छु।
हेलो नमस्ते दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ च्यानल आइएमजी र म छु तपाईँहरूको साथमा कृपा अधिकारी। दर्शकवृन्द, यो च्यानलमा तपाईँहरूले इन्टरटेनमेन्ट सम्बन्धी डिफ्रेन्ट प्रोग्राम्सहरू हेर्दै आउनुभएको छ पहिलाको एपिसोडहरूमा, तर आज भने चाहिँ म अलिक भिन्न अनि अलिक फरक प्रस्तुति लिएर आइसकेकी छु। हामी धेरैजसो नेपालीहरू, हामी फ्यान्सहरू चाहिँ सेलिब्रेटीहरूको बारेमा जान एकदम इच्छुक हुन्छौँ। उहाँहरूले कसरी आफूलाई हेल्दी मेन्टेन गर्नुहुन्छ, कसरी डाइटमा एकदम ध्यान पुर्याउनुहुन्छ, त्यसै गरी आफूलाई कसरी हेल्दी राख्नुहुन्छ त्यो बारेमा जान एकदम इच्छुक हुन्छौँ। तपाईँहरूको त्यो उत्सुकता मेटाउनको लागि, त्यसै गरी एकदम रमाइलो एन्ड इन्टरटेनमेन्ट गर्नको लागि मैले यो प्रोग्राममा चाहिँ सेलिब्रेटीहरूलाई इन्भाइट गर्ने गरेकी छु र आज भने चाहिँ हाम्रो प्रोग्राम एकदम लोकगीतमय हुनेछ। आज हामीसँग हुनुहुन्छ एकदम बहुचर्चित लोकगायक हुनुहुन्छ बद्री पंगेनीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ हाम्रो प्रोग्राममा। नमस्ते बद्रीजी।
नमस्ते कृपाजी, thank you. यो च्यानल आइएमजी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार छ।
हजुर, एकदम व्यस्तताको बावजुद पनि यहाँ हामीसँग भेट भएको छ, एकदम खुसी लागेको छ हजुरसँग भेट्न पाउँदा।
मलाई पनि खुसी लागेको छ, आज तपाईँसँग पहिलोपटक कुराकानी गरिराखेको छु र तपाईँको माध्यमबाट, तपाईँको यो च्यानल आइएमजीको माध्यमबाट मेरा बारेमा, मेरा गीत सङ्गीतको बारेमा र मेरा केही विचार र मेरा केही कुराहरू राख्ने जुन अवसर तपाईँले दिनुभएको छ, त्यसको लागि तपाईँ र तपाईँको च्यानललाई धन्यवाद छ।
हजुरको एकदमै एकदम बहुचर्चित गीत छ ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, यो गीतबाट चाहिँ हामी प्रोग्राम स्टार्ट गर्छौँ है त।
यो चाहिँ मैले लगभग लगभग 57 सालमा मैले गाएको गीत हो यो। 57 10 67 भनेको लगभग लगभग झन्डै झन्डै 18 वर्ष जति भइसकेछ। भगवान भण्डारीको सङ्गीतमा मैले शब्द लेखेको हुँ र सिन्धु मल्ल मैले गाएको गीत हो यो। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कृपा कालीमा भनेर मैले भन्दा उत्तर दिन सक्नुपर्ने मान्छे चाहिन्छ कि उत्तर दिन सक्ने मान्छे चाहिन्छ? तपाईँ सक्नुहुन्छ?
म त अहिले सक्दिनँ जस्तो छ, म चाहिँ पछाडिको मात्र भन्छु है त। ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
Thank you.
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
त्यही नै हो, म गीत सङ्गीतमै व्यस्त छु। मेरो अहिले भर्खरै मात्रै नयाँ गीत बजारमा आएको छ, मान्छे फकाएर आफ्नो हुँदैन भन्ने, विनोद बाजुरालीको शब्द सङ्गीतमा यो गीत मैले गाएको गीत भर्खर बजारमा आएको छ। अब त्यही हो, अब गीत रेकर्डिङ गर्ने, गीत बजारमा ल्याउने, अब विशेष गरी स्टेजका प्रोग्रामहरूमा अलिक बढी व्यस्त भइन्छ होइन। देश विदेशका प्रोग्रामहरूमा अस्ति म अस्ट्रेलियाबाट आएको 2-3 दिन 4 दिन भयो, अनि अब फेरि भोलि रोल्पाको प्रोग्रामको लागि जाँदैछु।
हजुरको भर्खरै यो गीत पनि आएको रहेछ, रङ्गशाला बन्छ नेपालीको, पूर्णकला विशीसँगको स्वरमा आएको रहेछ। खासमा यो रङ्गशालालाई समर्पित भएर गीत हो कि के हो यो खास कुरा चाहिँ?
हो, यो चाहिँ के छ भने एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको आवश्यकता हामी सबै नेपालीले गरेको हो। मलेसिया हामी गयौँ, प्रोग्राम गऱ्यौँ, राम्रै सहयोग त्यहाँ पाइयो। अहिले दुबई गएर उहाँहरू आउनुभएको छ, जो पैसा उठ्ने क्रम पनि जारी छ, सहयोग उठ्ने क्रम पनि जारी छ। पैसा सहयोगभन्दा पनि भावना हो।
भावना मिसाउनु पर्यो कि त्यसकै लागि यो गीत मैले गाएको हुँ, दुर्गा पङ्गेनीको शब्द र मेरो आफ्नै सङ्गीतमा।
यो गीत पनि अलिकता दर्शकहरूले, हाम्रो दर्शकहरूले पनि सुन्नुभएको छैन होला, अलिकता जाओस् न यति थोरै भने पनि।
समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। दाताहरूको दिलको दैलो खुल्न थालेपछि पुरा हुन्छन् सपनाहरू फुल्न थालेपछि। हे दाताहरूको दिलको दैलो खुल्न थालेपछि, हे पुरा हुन्छन् सपनाहरू फुल्न थालेपछि। समृद्ध देश बनाउने मन छ नेपालीको, गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको। हे गौतम बुद्ध रङ्गशाला बन्छ नेपालीको।
एकदमै राम्रो स्वर है, कला अनि स्वर अनि त्यसपछि धेरै कुराको धनी हुनुहुन्छ हजुर है। मलाई त त्यसै लाग्यो एकदम राम्रो के स्वरको एकदम। यो खासमा गायक हुन चाहिँ चाहिने के रहेछ?
गायक हुन त मुख्य स्वर नै चाहियो नि होइन, अब भोइस हो। अब त्यो भोइसलाई कस्तो बनाउने, कति मेहनत गर्ने, कति राम्रो बनाउने होइन, कति यो सम्बन्धी कति अध्ययन गर्ने, कति जानकारी राख्ने।
होइन, गायक हुन त त्यति गाह्रो छैन होला भन्ने अब भ्रम हुन्छ नि, मलाई पनि हुन्छ। अब नहुनेलाई त नगरिकन केही कुरा थाहा हुँदैन नि त।
मैले तपाईँको स्वर सुनिसकेँ, प्लिज गायिका भन्ने त्यो कुचेष्टा नगर्नुहोस् हजुरले, प्लिज।
एकदम एकदम हो, हजुर हजुर हजुर।
मनमा लागेको कुरा, देखेको कुरा म फ्याक्क भनिहाल्छु होइन, तपाईँ गायिका प्लिज नभनिदिनुहोस् है।
म त भन्दिनँ, म त भन्दिनँ। हाम्रो जो चाहिँ गायिका गायक बन्छु भन्नेहरूलाई चाहिँ
होइन, यस्तो छ कि म के भन्छु भने गायक गायिका बन्नेहरू अर्थात् यो क्षेत्रमा आउने नयाँ कलाकार साथीहरूलाई मेरो आग्रह के छ भने केही क्षमता तपाईँमा हुनु पर्यो, कि स्वर मिठो हुनु पर्यो, कि सङ्गीत सिर्जना गर्न जान्नु पर्यो, कि शब्द लेख्न जान्नु पर्यो, कि नाच्न जान्नु पर्यो, कि अभिनय गर्न जान्नु पर्यो। ढङ्ग केही पनि छैन, खोल्तीमा दुई चार पैसा भरिने बित्तिकै कलाकार बनेर हिँड्ने, बन्न भनेर हिँड्ने जुन अहिले जुन परिपाटी छ त्यसले गर्दाखेरि कला क्षेत्रलाई पनि घाटा छ र त्यही स्वयं त्यो कला बिनाको कलाकार बन्न खोज्नलाई पनि घाटा छ। म यस्तै गरेर भनिदिन्छु, अघि तपाईँले सुनाउनु भयो, सुने बिजोगै छ तपाईँको स्वर, म यस्तै गरेर भनिदिन्छु, तपाईँ सक्नुहुन्न, तपाईँ यही ठिक छ।
मलाई यही पेसा ठिक रहेछ। त्यसो भए हाम्रो बद्रीजीले एकदम राम्रो सजेसन दिनुभयो दर्शकवृन्द मलाई है, एकदम
बरु नाच्न आउँछ भने बरु त्यतातिर बरु मोडलिङतिर तपाईँको ठिक ठिकै छैन भाइ, यो ठिक ठिक
एकदम एकदम ठ्याक्कै थाहा पाउनु भयो, म नाच्छु नि त।
हो, त्यो त ठिक छ होला, तर गायनतिर प्लिज नलाग्नुहोस् है हजुर।
धन्यवाद हजुर। अनि बद्रीजी, अलिकता डेली एक्टिभिटिजतिर आफ्नो हेल्थतिर जोड्न चाहेँ मैले। हजुर बिहान उठ्ने बित्तिकै चाहिँ के गर्नुहुन्छ?
अनि मेरो चाहिँ ठ्याक्कै यही गर्ने भन्ने सेड्युल कहिले पनि हुँदैन। हेर्नुहोस्, कहिले निन्द्रा पुगे हुँदैन, कहिले म 5 बजे उठे हुन्छु, कहिले 6 बजे, कहिले 7 बजे, सुत्न पाएँ भने 9 बजीसम्म पनि सुतिन्छ। काठमाडौँमै छु, फुर्सद छ भने बिहानमा चाहिँ जे होस् अब त्यो बिहान सबै यो गर्छु ऊ गर्छु नभनौँ न, बिहानमा हामी फुटसल खेल्छौँ।
हजुर, अनि खानपानमा चाहिँ कतिको ध्यान दिनुहुन्छ?
मेरो घरमा चाहिँ चिल्लो चाहिँ हामी खाँदैनौँ। सबभन्दा मलाई नेपाली खानापछि कोरियन खाना मनपर्छ होइन, कोरियन साङ्गेप्सालहरू अनि गएर खाम्जाथानहरू, अनि यो धेरै नामहरू हुन्छ, यो अलिक अप्ठ्यारो अप्ठ्यारो नामहरू हुन्छ, तिनीहरू चाहिँ एकदम मनपर्छ। त्यसपछि जापानिज, चाइनिज, भियतनामी यी खानाहरू बेसी खान्छु म। काठमाडौँमा भन्दा पनि अब कोरियन खानाहरू हामी टाइम टाइममा खाइराखेका हुन्छ, तर मनपर्ने त नेपाली त्यो दाल भात तरकारी, लोकल कुखुराको मासु सबभन्दा।
हजुर, अनि बद्रीजी
अनि एउटा कुरा हुन्छ, त्यो लोकल कुखुराको मासुमा चाहिँ पाङ्रा चाहिँ हुनैपर्छ फेरि।
स्पेसल वान हजुरको लागि स्पेसल वान। हजुरको एकदम हिट गीत छ रातो पछ्यौरी अनि तातो पछ्यौरी।
यो गीत गाउन त पछि युट्युबमा खोज्यो भने पाइन्छ, रेडियोमा सुन्न पाइन्छ, गफै गरौँ।
होइन होइन, हाम्रो
तपाईँसँग कति मिठो मिठो गफ भइरहेछ।
हाम्रो
तपाईँ त यो कार्यक्रम चलाउने प्रस्तुताले कुरै नबुझ्ने हो कि के हो, खालि गीतै मात्रै सुन्न नपाए जस्तो। गीत त कति छ कति युट्युबमा सर्च छ, दर्शकले पनि युट्युबमा हेर्नुहुन्छ।
होइन, हाम्रो श्रोता दर्शकहरूलाई के
हामी गफ गरौँ न, अरू कुरा गरौँ। तपाईँको बिहे भएको छ कि छैन? ल भन्नु, ल भन्नुहोस् त, बिहे भएको छ?
ल छैन, बिहे भएको छैन हजुर।
तपाईँ घर कहाँ हो?
मेरो घर धादिङ, केटा खोजिदिनुहुन्छ?
बोयफ्रेन्ड छ कि छैन?
आमा पर्सनलै ड्याङ्गै भनिदिइहाल्ने।
भन्नुहोस् न, सिधै भन्नुहोस्, मेरो त श्रीमती छ, छोरी छ, भन्नुहोस् न। ल छैन, धरो धर्म छैन, कसम खाएर भन्नुहोस्।
छैन नि सर, छैन। कस्तो
ल भन्नुहोस् छिटो, तपाईँ खानुपर्छ आजको दिनमा।
ल कसम चाहिँ नखाउ रे के।
तपाईँको धादिङ कुन ठाउँमा घर?
धादिङ हजुरलाई कहाँ थाहा छ, कहाँ पुग्नु भएको छ हजुर?
धादिङ कहाँ पुगेको छैन? दार्खा हो कि बुढाथोकी के अरे बुढाथुङ हो कि बसेरी हो कि कटुन्जी हो कि खरी हो कि होइन?
त्यहाँ होइन,
अब कहाँ हो तपाईँको भन्नुहोस् न, धादिङको कुन ठाउँ सोध्नुहुन्छ मलाई?
मेरो चाहिँ धादिङ छ नि, धादिङ बेसी हेडक्वार्टर छ नि, हेडक्वार्टरबाट चाहिँ आधी घन्टा जति लाग्छ।
यता उता पाल्पा जाने बाटोतिर,
अलि नपुग्दै ससा थाहा छ हजुरलाई?
पाल्पा हुँदा यतापट्टि पुछार अहिले बाटो बन्दैछ, त्यहाँ पिच हुने क्रममा छ त्यो बाटो, त्यहाँबाट उता आँखुतिर झर्दैछ त्यो बाटो है।
हजुर, पुछार बजारबाट अलि। हजुर हजुर,
अब कहाँ सोध्नुहुन्छ तपाईँ? तपाईँको बाबाको नाम के
बाबाको नाम पनि भन।
भन्नुहोस् न, थाहा छैन?
मेरो ड्याडीको नाम चाहिँ कृष्ण प्रसाद अधिकारी।
अलि छिटो भन्नुहोस्।
कृष्ण प्रसाद अधिकारी।
मम्मीको नाम के हो
मेरो इन्टरभ्यू लिन लाग्नु भएको छ।
भन्नुहोस् न।
सरिता अधिकारी।
बोयफ्रेन्डको नाम के हो भनिहाल्नुहोस् न, छिटो भनिहाल्नुहोस् न, छिटो भन्नुहोस्।
बोयफ्रेन्ड नभनौँ नभनौँ, अब हामी चाहिँ यस्तै छ है।
नभनौँ भनेपछि रहेछ भन्ने बुझियो, यति स्वीकार अब पुग्यो पनि, मलाई ढुक्क भयो यति भएपछि, नत्र मलाई चिन्ता थियो तपाईँको।
होइन ल
ठिकै भयो,
भएको राम्रो आजभोलि।
भएको राम्रो हो नि, बोयफ्रेन्ड के नराम्रो हो त नि?
मलाई त फेरि भएको राम्रो लाग्दैन नि त। म त यस्तो हो नि।
त्यो जसको छ त्यसैले भन्ने कुरा हो यो।
ए म त बाबाआमाले हुन्छ नि, ड्याडी मम्मीले सिधै खोजेर बिहे गरिदिउँ भन्ने त्यो उसमा छु क्या, आशमा छु क्या।
तपाईँ अब यही धरतीमा यही नेपालमा हो, बाँचिएछ भने कुनै दिन भन्नु होला, तपाईँले बाबाआमाले खोजेको केटासँग बिहे गर्नुभएछ भने नि ल बाजी राखौँ ल,
बाजी नै राख्ने
ल कुनै हालतमा गर्दैन तपाईँले त बाबुआमाले खोजेको केटासँग बिहे।
हो। ल ठिकै छ एकदम
कि तपाईँले खोजिसकेको छ होइन, कि चाहिँ तपाईँ तत्काल खोज्छ।
तत्कालै। ल अब हामी एकदम रमाइलो भइरहेछ। अब हामी ऱ्यापिड फायर राउन्ड गरौँ है त बद्रीजी, एकदम रमाइलो हुन्छ होइन।
अब ल
म क्वेसन सोध्छु, हजुरले चाहिँ फास्ट फास्ट एन्सर दिनुपर्छ है।
ल ल
कुन कुरामा एकदम एडिक्टेड हुनुहुन्छ?
Fast fast answer,
मैले भन्न खोज्नु
किन त्यो मिल्न, त्यो फास्ट फास्ट एन्सर दिँदाखेरि बिग्रन्छ, त्यस कारण म एकदम यो एकदम यही हो, फास्ट फास्ट एन्सरमा एकदम मलाई मनै पर्दैन।
हजुर होइन, एकदम हजुरलाई
एन्सर भनेको सोचेर विचार गरेर दिने।
ल त्यसो भए अलिकता सोच्ने टाइम छ हजुरलाई है त। आफूले गाएको सबैभन्दा मनपर्ने गीत?
लाउ चेली सिन्दुर लाउ,
लौ चेली सिन्दुर लाउ, एकदम मनपर्छ हजुरलाई गीत।
जी होस्, त्यसले एक किसिमको सन्देश दियो भन्ने लाग्छ मलाई।
हजुर, अनि एक दिनको लागि नेपालको प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ होला?
सबै भ्रष्टाचारलाई एकैछिनमा, एक दिन पनि लाग्दैन मलाई त, 3 घन्टा जतिमा सारा भ्रष्टाचारी पहिचान गरेर तिनीहरूलाई लगेर थुन्थेँ मैले सबभन्दा पहिला।
एकदम राम्रो कुरा।
भ्रष्टाचारी, माफिया, घुसखोरी, गुन्डा यी सबैलाई एकदमै चाहिँ त्यो नेपालको चाहिँ जुन एउटा सुरक्षा निकाय छ त्योसँग समन्वय गरेर त्यसको पहिचान गरेर तत्कालै, अब हुन त अब भ्रष्टाचारी पहिचान गर्न त अहिले टाइमै लाग्दैन, सबै देखेरै चिनिएको छ भ्रष्टाचारीहरू, तिनीहरूलाई एक एक लगेर थुन्ने सबभन्दा पहिला त्यो गर्थे।
अनि ह्याप्पिएस्ट मोमेन्ट अफ लाइफ, एकदम रमाइलो खुसी हुनुभएको दिन?
अनि त्यो खुसी भएको दिन चाहिँ म यो पहिलो गीत चाहिँ रेकर्ड गरेको दिन तानसेन खस्यौली, त्यो दिन खुसी थिएँ। अब त्यो खुसी पनि चेन्ज हुँदै जाँदो रहेछ कि त्यसपछि मेरो श्रीमतीसँग लभ पर्ने बेलामा पहिलो उनको लेटर आउँदा एकदम खुसी थिएँ, त्यसपछि गएर उनीसँग बिहे गरेको दिन एकदम खुसी थिएँ, त्यसपछि छोरी पाएको दिन एकदम खुसी थिएँ। यो खुसी पनि चेन्ज भइरहँदो रहेछ।
अनि स्याडेस्ट मोमेन्ट, एकदम दुःख लागेको दिन कुनै छ?
दुःख त कति छन्, अनगिन्ती दुःखहरू छन्, अनगिन्ती दुःखहरू छन् त अब एउटै भनेर भन्ने नै छैन। यो भन्न थाल्यो भने तपाईँको कार्यक्रममा समय पुग्दैन।
मिडियामा चाहिँ कुन चाहिँ कुरा नआइदियोस् भन्ने लाग्छ हजुरलाई?
हुँदै नभएका अनावश्यक र त्यो यो तथ्यमा चाहिँ एउटा तथ्यहीन कुराहरू खालि चाहिँ नङ्ग्याउनको लागि जुन कुराहरू कहिलेकाहीँ मिडियामा ल्याइन्छ नि, त्यस्ता कुराहरू तथ्यहीन कुराहरू मिडियामा नआइदिए हुन्थ्यो।
हजुर, अनि त्यसपछि यदि लोकगायक नभएको भए बद्री पङ्गेनीलाई हामीले के भनेर चिन्थ्यौँ होला?
सायद नेपालको सबैभन्दा होचो फुटबल खेलाडी भनेर चिन्नुहुन्थ्यो होला। म फुटबल बहुत रुचि राख्ने, त्यसरी
हजुर, अनि जिन्दगीमा गरेको सबैभन्दा ठुलो गल्ती?
गल्तीहरू त त्यस्तो ठुलो गल्ती चाहिँ गरेको छैन, तर केही कुराहरूमा पश्चातापहरू चाहिँ हुन्छन्, त्यो म आफैले फिल गर्छु। म पछि पछि भनौँला यो चाहिँ।
अनि त्यसपछि अनि तपाईँको प्रेरणाको स्रोत को हुनुहुन्छ?
अब प्रेरणाको स्रोत पनि अब एकजना मात्रै भन्न मिल्दैन होइन, तर मलाई सबैभन्दा धेरै चाहिँ यो क्षेत्रमा लाग्नलाई सहयोग गर्ने आदरणीय दाई भगवान भण्डारी, खेम राणा मगर होइन, उहाँहरू नै हो। नारायण रायमाझी, पुरुषोत्तम नेउपाने, उहाँहरू नै हो। एकजना मात्रै भन्न मिल्दैन।
कुन गीतले चाहिँ तपाईँलाई बद्री पंगेनी भनेर चिनायो?
मलाई पिएन क्याम्पस भन्ने गीतले।
हजुर, त्यो चाहिँ अलिकता गाइदिनुहुन्छ कि एकदम मेमोरेबल हुन्छ नि त।
कर्के नजर लगाउँदै जानीलाई चिने चिने झैँ लाग्यो नानीलाई पिएन क्याम्पस। यति नै।
एकदम राम्रो, मलाई त सुनिरहँ जस्तो लाग्छ कि हुन्छ नि, प्रोग्रामभरि नै गीत मात्रै सुनिरहँ जस्तो फिल भइरहेको छ कि एकदम।
ठिक छ, मेरो गीत सुनिरहँ जस्तो चाहिँ हजुरलाई लागोस्, thank you. तर मलाई हेरिरहँ जस्तो चाहिँ नलागोस् प्लिज है।
हजुर ठिकै छ। अनि म त्यस्तो पनि हुन्न, हजुरको श्रीमती हुनुहुन्छ होइन, म त हजुरको फ्यान मात्र परेँ, अरू केही पनि होइन।
ठिक छ, ठिक छ, thank you.
अनि जीवनमा कमाउनु भएको अहिलेसम्मको कम स्यालेरी?
मैले पहिलोपटक काठमाडौँ आएर पुकार दोहोरी साँझमा मैले काम गरेको थिएँ। त्यति बेला चाहिँ मेरो पहिलो तलब चाहिँ 1200 थियो।
एकदम रमाइलो भइरहेछ दर्शकवृन्द, हामी ऱ्यापिड फायर राउन्ड हाम्रो कम्प्लिट भयो।
ए सकिसक्यो
अब भने चाहिँ अब चाहिँ एक्टिङ राउन्ड छ नि त, हजुरले त्यहाँ पनि गर्न पाउनुहुन्छ एक्टिङ।
त्यो एक्टिङ चाहिँ।
होइन, एकदम एकदम रमाइलो हुन्छ, अहिले पनि त रमाइलो भयो नि भएन। यो चाहिँ एउटा रुल छ है, यहाँ चाहिँ चिटहरू छ, हजुरले चाहिँ यहाँको यो मैले लेखेको छु अनि हजुरले चाहिँ गर्नुपर्छ, तर हजुरले इनकेस गर्नुभयो भने चाहिँ हजुरले मलाई गालामा झापड हान्नुपर्छ है त।
म सिधै त्यही गरिहाल्छु नि।
होइन, अहिले ट्राई त गर्नु न एटलिस्ट। ल फर्स्टमा निकाल्नु, भन्नु पनि पर्छ के रहेछ।
साइडमा भएको व्यक्तिलाई गाली गर्नुहोस् न, साइडमा तपाईँ नै हुनुहुन्छ।
मै छु, अब मलाई गाली गर्नु पऱ्यो हजुरले।
उसलाई गदाई कृपा नपढेर खालि चाहिँ यो के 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 माइक समाएर हिँड्ने, पढ्नु पर्दैन? पढाइमा चाहिँ जिरो, बोल्न चाहिँ प्यारो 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 बोलेको छ, सोध्ने कुरा पनि सोधेको छ, सोध्नु नआउने कुरा पनि सोधेको छ।
मैले धेरै गाली खाएँ आज। ल एकदम रमाइलो भयो। अब नेक्स्ट निकाल्नु।
ए अरू पनि यो तपाईँले अलि ओहो, यो चाहिँ जर्नलिस्ट बनेर साइडको मानिसको इन्टरभ्यू लिनु छ अरे।
छ नि, के रहेछ त्यसमा?
कृपाजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद।
तपाईँ किन कलाकारलाई बन्नुभयो, किन यो क्षेत्रमा लाग्नुभयो?
मलाई त पहिल्यैदेखिकै इन्ट्रेस्ट है, घरतिरबाट चाहिँ यो क्षेत्रमा नलाग नलाग भन्ने स्ट्रगल गरेर कलाकार बने, एकदम मन लागेर।
अनि तपाईँलाई कहिलेकाहीँ लाग्दैन यो क्षेत्रमा लागेर यो अभिनय गरेर नखा गरेर दुनियाँ गरेर यो दुःख गर्नुभन्दा बरु राम्रोसँग पढेर डक्टर बन्या भए, इन्जिनियर बन्या भए, अरू कुनै पेसामा लाग्या भए यो देशको लागि केही सहयोग हुन्थ्यो होला, यो कलाकार बनेर केही न केही भयो भन्ने कहिलेकाहीँ फिल हुन्छ कि तपाईँलाई?
त्यस्तो केही पनि फिल हुँदैन, म त इन्ट्रेस्टै भएर डान्स गर्न अलि मनपर्ने, एक्टिङ गर्न पनि आउँछ जे होस् अलिअलि। अनि त्यसपछि एउटा फिल्ममा अफर आयो, ठ्याक्क गरिदिइहालेको त चर्चा कमाइहालेँ,
चर्चा मात्र कमाउनु भयो कि पैसा पनि कमाउनु भयो?
पैसा अलिअलि कमाएँ।
कति कमाउनु भयो?
त्यो त नभनौँ होला इन्टरभ्यूमै म हजुरलाई साइड।
होइन, तपाईँले भन्नुपर्छ, तपाईँले जति कमाए पनि त्यसको ट्याक्स तिर्नु भएको होइन।
यो त ऋषि धमलाले सोध्नु भएको जस्तो क्वेसन भयो।
होइन, ऋषि धमला होइन, बद्री पंगेनीले सोधेको छ, तपाईँ भन्नुहोस् ट्याक्स तिर्नु भयो कि भएन?
तिरेँ नि, तिरेँ अलिअलि।
कति पर्सेन्ट तिर्नुभयो? कलाकारले कुन ट्याक्स तिर्छ थाहा छ?
त्यो त थाहा
तपाईँसँग पान नम्बर छ?
छ छ छ
तपाईँ चाहिँ के भ्याट नम्बर छ?
प्यान नम्बर हो कि?
प्यान नम्बर छ। ए हो कि हो भनेपछि तपाईँले अहिलेसम्म राज्यलाई ट्याक्स तिर्नु भएको रहन्छ। अनि अनमोलसँग खुब सङ्गत भयो नि तपाईँको?
मेरो त साथी मात्र हो नि ऊ।
साथी मात्र होइन, तपाईँ धेरैसँग अनमोलसँग हिँड्नुभयो, तर अनमोलसँग किन छुट्यो तपाईँको?
तपाईँहरू कस्तो के पत्रकारहरूले सोध्ने क्वेसनै कस्तो हो क्या, हिँड्दैमा यसो खाजा खाँदैमा गफ गर्दैमा।
होइन, हामीसँग प्रमाण छ, प्रमाण छ। तपाईँ अनमोलसँग हिँडेको त अनमोलसँगको सम्बन्धको बारेमा हामीसँग प्रमाण छ। अनमोलसँग छुटिसकेपछि तपाईँ प्रदीप खड्कासँग पनि एकछिन साथी बनाउनु भयो। प्रदीप खड्कासँग लगभग तपाईँ 23 दिन जति तपाईँको सम्बन्ध रह्यो, तपाईँहरू साथी हुनुभयो। त्यसपछि फेरि केमा कुरा मिलेन, अहिले पल शाहसँग तपाईँ
होइन बद्रीजी, कुरा गर्नलाई एकदम हमला गर्नलाई मलाई इन्टरभ्यू बोलाउनु भएको कि रमाइलो गफ गर्नु।
होइन, जनतालाई भनिदिनु पऱ्यो नि त, दर्शकलाई भनिदिनु पऱ्यो, सत्य तथ्य कुरा भनिदिनु पऱ्यो। एउटा दर्शकले त तपाईँहरूको बारेमा जानकारी त पाउनु पऱ्यो नि त, त्यो अधिकार हो।
यसो हो मेन कुरा, मलाई जति पनि मिडियाले त्यो नराम्रो कुरा ल्याइरहनु भएको छ त्यसमा केही सत्यता छैन है। मेन कुरा चाहिँ म जोसँग हिँड्छु नि उहाँ चाहिँ मेरो बोयफ्रेन्डै हो भनेर एकदम भ्रम फैलाइदिनु भएको छ है।
हो, तपाईँलाई अहिले यहाँ अभिनय गर्दा त कति रिस उठ्दो रहेछ, तपाईँ पसिनै पसिना हुनुभयो। हामीलाई हुँदैन भएको कुरा पत्रकार साथीहरूले मिडियामा लेखिदिँदा,
होइन, एउटा कुरा बोलेको छ, शीर्षक अर्को बनाएर त्यो युट्युबमा धेरैले हेर्छन् भनेर शीर्षक बङ्गाइदिँदा कति पीडा भयो होला, त्यति चाहिँ बुझ्ने गर्नुहोस् है कृपा।
एकदम धन्यवाद। मेरो एकदम दर्शकवृन्द एकदम राम्रो इन्टरभ्यू लिनुभयो हाम्रो बद्रीजीले है। अब नेक्स्टमा यो धेरै छैन, धेरै छैन, सकिन्छ अब।
यो पुरै सघाउने हो अब होइन? अब सघाउँ यो।
भन्नु, हजुरले भन्नु पर्यो।
यो मलाई मनपर्ने सिङ्गरलाई ब्लफ कल गर्ने भन्नुभएको छ तपाईँले। म चाहिँ यति बेला सिङ्गरभन्दा पनि मोडल शङ्कर विशीलाई गर्न चाहन्छु प्लिज।
हस्, हजुरले चाहिँ त्यो लाउड स्पिकर बनाउनु पर्यो अनि हाम्रो दर्शकहरूले पनि सुन्नुपर्छ है त।
मेरोबाट गरेपछि त नम्बर थाहा पाइहाल्छ, तपाईँकोबाट गर्नुपर्छ। के भयो त? अफ रहेछ। अब
अब हाम्रो बद्रीजीले चाहिँ खुमनजीलाई फोन गर्दै हुनुहुन्छ यति बेला।
ओके,
हेलो।
हेलो,
हजुर
को खुमन अधिकारी सर बोल्नुभयो हो?
हजुर बोल्दैछु।
हजुर सर नमस्कार।
नमस्ते।
हजुर यो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष होइन हजुर?
अध्यक्ष होइन हजुर, म सचिव हो।
ए हजुर सचिव हो। अनि अहिले यो दोहोरी गीतहरूमा यत्रो विकृति आइरहेको छ, तपाईँले के हेरेर बस्नु भएको छ? तपाईँ के को सचिव भएर के गर्नुभयो तपाईँले?
को बोल्नुभयो हजुर?
होइन, म एकदम दोहोरीलाई माया गर्ने मान्छे हो है यो। अनि यो असारमै के अरे वैशाखमै तिजको गीत निकाल्ने यो त भएन नि खुमन अधिकारीज्यू।
कसले निकाल्यो वैशाखमा?
अहिले त निकालेको छैन, पोहोर परार निकालेको थियो नि त।
कसले दिमाग चाट्यो मेरो?
होइन हजुरलाई मैले सिरियस कुरा गर्दैछु, हजुरले दिमाग, हजुरलाई यस्तो राम्रो कुरा गऱ्यो भने दिमाग चाटेको हुन्छ होइन। म यो हजुरको फ्यान हो, म हजुरको गीतहरू म एकदम मन पराउँछु होइन, हजुरको घर पनि मलाई थाहा छ होइन। तर हजुर अध्यक्ष भन्ने थिएँ मैले, हजुर अध्यक्ष होइन रहेछ है, हजुर सचिव। यसलाई हजुरले के गर्नुभएको छ, हजुरको संस्थाले के गरेछ यो कुरालाई? उत्तर दिएन भाइले बिचरा, फेरि फोन गरेर। कसले दिमाग चाटिरहेछ।
तपाईँले डायल गर्नुभएको व्यस्त छ।
फेरि गरौँ, फेरि गरौँ। अनि यताबाट गरेर
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
मेरो मन त उठाउँछ। भाइ
दाइ नमस्कार।
नमस्कार, अघि एउटा कार्यक्रममा आएको छु कि म, यो तपाईँलाई ब्लफ हानेको मैले हो है। कस्तो नचिने त तपाईँले मलाई?
अनि अर्कै स्वर बनाएर बोलिरहनु भएको थियो, अनि
कहाँ हुनुहुन्छ?
कहाँ मैले नम्बर ब्लक गरिदिएँ त्यो त।
ब्लक खोल्नुहोस्, त्यो चाहिने काम लाग्ने नम्बर हो त्यो। ओके भाइ, ल ल स्टुडियोमा हो।
अनि यहाँ राधिका हमाल र म थियौँ, अनि त्यसपछि ल्याउनुहोस् त हजुरको नम्बरबाट। तपाईँले प्रतिष्ठानलाई आरोप लगाएको, तपाईँको सोध्ने तरिका यही हो, तपाईँले कुरा गर्ने स्टाइल यही हो, तपाईँ को यहाँ आउनुहोस् तुरन्त प्रतिष्ठानको अफिसमा आएर कुरा गर्नुहोस् भन्न ला भनौँ भनेर भनेको। त्यसपछि मैले चाहिँ ब्लक हानिदिन्छु, तपाईँकोबाट गरौँ है।
ओके ओके, ल ल ल ल, राधिकालाई पनि मेरो नमस्कार, सम्झना है त, बाई।
हस् ल ल।
दर्शकवृन्द एकदम रमाइलो भइराखेको छ, एकदम हाँसो कन्ट्रोलै नभइराखेको अवस्था छ। अब नेक्स्टमा
अब यो अन्तिम छ यो त कसरी गाउने अब?
होइन के छ हजुरले भन्नु पर्यो।
यो मन थिएन जोगी भन्नलाई भन्ने गीत यो ऱ्यापर सिङ्गरमा गाउने भन्नुभएको छ होइन? यो यसलाई त कसरी गाउनु त यो?
होइन, जसरी आउँछ त्यसरी नै गाइदिनु पर्यो। हाम्रो गिरिशजीहरू हुनुहुन्छ नि।
मन थिए, यसलाई चाहिँ मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
एकदम राम्रो ऱ्याप गाउनुभयो है।
होइन, यो राम्रो होइन यो।
हामी चाहिँ प्रोग्रामको अन्त्यतिर छौँ, आफ्नो फ्यान्सहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
सबैलाई मेरो धन्यवाद, गीत सुनिदिनु भएको छ। तपाईँहरूको मायाकै कारणले अब निरन्तर यही क्षेत्रमा टिकिराखेको छु। अब आजकल त तपाईँहरूलाई पनि गाह्रै छ, कसको गीत सुन्ने, कुन चाहिँ गीत सुन्ने। अब पहिले पहिले मेरै गीत 2 वर्षमा एकचोटि आउँथ्यो, अब अहिले मेरै गीत एक महिनामा एउटा आउन थालिसक्यो। गाह्रो त तपाईँहरूलाई पनि छ, गीत सुन्ने कि काम गर्ने कि फेसबुक चलाउने कि यता ट्विटर चलाउने कि के गर्ने, होइन? तपाईँहरूलाई पनि गाह्रै छ अब आफ्नो भविष्यको बारेमा सोच्ने कि। तर फुर्सद भएर गीत सुन्दाखेरि कहिलेकाहीँ मेरो गीत पनि सुनिदिनुहोस्, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, सुधार्न पर्ने कुराहरू भनिदिनुहोस्, यति नै भन्छु। त्यो एउटा छ नि के त्यो एउटा राजनीतिक आक्षेप लगाएर गाली नगरिदिनुहोस् प्लिज। यो त्यो चुनावमा सबैलाई राजनीति लागेको हुन्छ, एउटा पक्ष विपक्ष भाव हुन्छ, मेरो पनि त्यही भाव हो, त्योभन्दा अरू बढी केही होइन। त्यसलाई चाहिँ गाली नगर्नुहोस्। Thank you,
हजुर, एकदम यस्तो व्यस्त हुनुहुन्थ्यो है, तैपनि हामीसँग आएर यहाँ यस्तो रमाइलो गर्नुभयो, एकदम धन्यवाद दिन चाहन्छु हजुरलाई।
thank you so much, thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एकदम लोकप्रिय लोकगायक हुनुहुन्थ्यो बद्री पंगेनीजी। तपाईँहरूलाई हाम्रो एपिसोड कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल आइएमजीलाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। नेक्स्ट एपिसोडमा पनि कोही नयाँ सेलिब्रेटीको साथ एकदम रमाइलो गर्नको लागि आउने नै छु। Take care, bye bye.